विशेष गरी त तपाईँको मलाई हाँसो मन पर्छ। यो आजको जुन मौसम खुल्ला सहित तपाईँको चाहिँ नि खुल्ला जसरी यो हिमाल हाँसेको छ नि पोखराको, त्यसरी तपाईँको चाहिँ नि त्यो हाँसाइ
अब हाम्रो सरले अब गायक भनिसकेपछि सबै साथीहरूले एउटा गीतको अपेक्षा त गरिहाल्नुहुन्छ। गीतमा हाम्रो शिल्पाजी र हजुरले अभिनय गर्नुभएको छ।
हो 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 हो
यो गीत मैले चाहिँ हेरेको छु, मलाई चाहिँ असाध्यै मन परेको गीत मैले हेरेको रहेछु नि।
हो, हेर्नु भएको छ भने कन्फर्म भयो। मैले किन नायिकाको नाम भनेको थिएन, त्यो कारणले गर्दाखेरि तपाईँकै मुखबाट चाहिँ नि आयो नायिकाको, त्यो कारणले गर्दाखेरि तपाईँले 100% हेरेको छ भन्ने कुरा म ढुक्क भएँ। अब यो हावाहुरी आउँदाखेरि पनि भान्जा कता गयो भनेर चाहिँ खोज्नुपर्ने अवस्था थियो। अब भान्जालाई चाहिँ नि च्याप्प समातेर आफैले गाडीमा राखेर अथवा आफैले सँगै लिएर हात समातेर भए पनि हिँड्नुपर्ने अवस्था थियो। अहिले चाहिँ अलिक मोटाउनु भएछ, खुसीको कुरो।
ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई देवाकालीन नमस्कार। अहिले तपाईँ यति बेला फ्रन्ट सिटमा देख्दै हुनुहुन्छ संगीतकर्मी संघका केन्द्रीय अध्यक्ष, नायक, अभिनेता, लोक गायक, देश तथा विदेशमा थुप्रै कार्यक्रम सफलताका साथ पुरा गरी नेपाल फर्किनु भएको छ। यति बेला मैले ट्याक्सीमा सेवा गर्न पाएको छु। पछाडि हुनुहुन्छ हाम्रो नवराज सर हुनुहुन्छ, त्यस पछाडि आफ्नो छुट्टै छवि बनाउन सफल संगीतकर्मी संघ कास्की जिल्लाका अध्यक्ष पत्रकार ऋषि दाई हुनुहुन्छ। अबको आवाज हाम्रो सर।
नमस्ते। विशेष गरी त तपाईँको मलाई हाँसो मन पर्छ। तपाईँको हाँसो यो पोखरा, यो चाहिँ नि जुन आसपास जुन चाहिँ नि यो ट्राभल छ तपाईँको, जितु ट्राभल भन्नुभयो होइन, Travel with Jitu, र तपाईँको सेवा, तपाईँको चाहिँ नि जुन चाहिँ नि तपाईँको चाहिँ नि लगाव, तपाईँको चाहिँ नि जुन एउटा जुन चाहिँ नि मान्छेलाई जो चाहिँ नि कस्टमरलाई गर्ने व्यवहारप्रति म लगायत धेरै साथीहरू चाहिँ नि तपाईँसँग चाहिँ नि एउटा प्रभावित भएको देखियो।
Thank you sir. हजुर sir, travel with Jitu.
र तपाईँ यो आजको जुन मौसम खुल्ला सहित तपाईँको चाहिँ नि खुल्ला जसरी यो हिमाल हाँसेको छ नि पोखराको, त्यसरी तपाईँको चाहिँ नि त्यो हाँसाइ कहिले पनि नटुटोस् र कहिले पनि नछुटोस् र जहिले पनि चाहिँ नि बचाइराख्न हुनको लागि म बिक्रम जङ शाह, राष्ट्रिय संगीतकर्मी संघका अध्यक्ष, चलचित्र निर्माता, कलाकार र अब केही हामीले चाहिँ नि अब यो सेवामूलक अभियान पनि गरेका कारणले गर्दाखेरि अभियन्ता पनि भन्छन् मलाई, तर म त्यस्तो भन्न चाहन्न।
Thank you sir. Thank you sir.
म राष्ट्रिय संगीतकर्मी संघ सिङ्गो परिवारको तर्फबाट र तपाईँ एउटा कास्कीमा चाहिँ नि यो कुराहरू जुन चाहिँ नि जुन वातावरण छ, जुन सफा छ, जुन चाहिँ नि एउटा जुन हराभरा छ, जुन चाहिँ पोखरा भन्ने बित्तिकै हाम्रो नेपालको चाहिँ नि सुन्दर सहर भनेर बुझिन्छ, जो चाहिँ पोखरा भन्ने बित्तिकै चाहिँ पर्यटक सहर भनेर बुझिन्छ, त्यो सहरको चाहिँ वातावरण यहाँको पनि अलिकति चाहिँ नि देखिन्छ मैले होइन, अलिकति चाहिँ तपाईँको पनि लगनशील अथवा तपाईँको पनि मेहनत, तपाईँले पनि चाहिँ यसलाई चाहिँ नि, किनभने यो सहर मात्र राम्रो भएर भएन, यहाँको चाहिँ व्यक्तिलाई पनि यहाँको चाहिँ गर्ने व्यवहार, जो चाहिँ कस्टमरलाई चाहिँ गर्ने एउटा सत्कार, त्यो पनि आवश्यक छ।
Thank you sir, thank you sir. हजुर,
जति पनि मान्छेहरू आउँछ भित्रिँदाखेरि यहाँ फेवाताल मात्रै घुम्न भनेर आउँदैनन्, यहाँ चाहिँ नि रारा यहाँको चाहिँ माथिको चाहिँ मुस्ताङ जान्छु भनेर मात्रै आउँदैनन्, यहाँ चाहिँ नि माउन्ट उसको चाहिँ एभरेस्ट हेर्न भनेर मात्रै आउँदैनन्।
एकदम।
खालि यहाँको विशेषता भनेको तपाईँहरू जस्तो चाहिँ साथीभाइ तपाईँहरूको सहित चाहिँ एउटा मुस्कान सहितको व्यवहार, त्यो पनि मान्छेले चाहिँ उपर हामीले अब त्यो एउटा चाहिँ जहिले पनि यो छातीमा त्यो लेखेर राख्ने भयौँ कि, किनभने तपाईँको व्यवहार, त्यो कारणले गर्दाखेरि जितुजी यहाँलाई चाहिँ धेरै धेरै शुभकामना र यहाँलाई यो जुन चाहिँ नि तपाईँले चाहिँ ट्राभल गर्नुभएको छ यसको पनि चाहिँ उत्तरोत्तर प्रगतिको चाहिँ मेरो हार्दिक मङ्गल शुभकामना।
ए हजुर सर, thank you sir. अब हार्दिक धन्यवाद सर, Thank you sir. अब हाम्रो सरले अब गायक भनिसकेपछि सबै साथीहरूले एउटा गीतको अपेक्षा त गरिहाल्नुहुन्छ। हाम्रो सरको सुमधुर आवाजमा सजिएको तपाईँको आफ्नै गीत एउटा गाएर सुनाइदिनुहोस् हाम्रो साथीहरूलाई।
ल, मैले यो पछिल्लो समयमा मैले धेरै कामहरू गरिसकेको छु। लगभग लगभग थाहा नपाउने साथीहरूले पनि मेरो युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ। र विशेष गरी मैले यहीँ पोखरामै जुन चाहिँ कास्कीका आसपास बुढी बजार यही आसपासमा मैले चाहिँ 12-15 वर्ष अगाडि चाहिँ मैले पल्टन नामक चलचित्र निर्माण गरेको छु। त्यसको निर्माता पनि मै हो र त्यसमा मैले अभिनय पनि गरेको थिएँ। र धेरै त्यो पश्चात मैले चाहिँ लोक गीत, फिल्मी गीत, धेरै गीतहरू गाएँ। त्यो मध्येको पनि एउटा यही भेगलाई चाहिँ भन्दा पनि यही भेगलाई चाहिँ मैले मुस्ताङमा गएर यहीँको कलाकारहरू चाहिँ नि जो चाहिँ यहाँको चाहिँ नि ब्याक साइडका चाहिँ डान्सर साथीहरू लगायत धेरै साथीहरूलाई चाहिँ समेटेर मैले मुस्ताङको चाहिँ रमणीय दृश्य जुन क्याच गर्ने अथवा चाहिँ रमणीय दृश्यमा लगेर चाहिँ रमाउने र गीतलाई चाहिँ एउटा वातावरण बनाउने कोसिस गरेको थिएँ। यही गीतको चाहिँ नि अन्जु पन्तजी र मैले गाएको गीत एक टुक्रा है त।
Sure sir, sure sir.
तिमीले त वर्षायो नजरैको गोली, मलाई घाइते बनायो नबोली नबोली ज्यानलाई भो खतरा, तिम्रो नजिक आउँ भनी चोखो माया लाउँ भनी, तिम्रो नजिक आउँ भनी चोखो माया लाउँ भनी, हुन्छ कि लफडा, हुन्छ कि लफडा। यही
गजब सर, एकदम गजब सर। यो गीत तपाईँहरू युट्युब च्यानलमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। म सरको युट्युब च्यानल डिस्क्रिप्सनमा पनि सेयर गरिदिन्छु। यो गीतमा हाम्रो शिल्पाजी र हजुरले अभिनय गर्नुभएको छ।
ज्यानलाई भो खतरा भन्ने गीत हो यो। हो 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 हो
यो गीत मैले चाहिँ हेरेको छु, मलाई चाहिँ असाध्यै मन परेको गीत मैले हेरेको रहेछु नि।
हो, एकदमै हेर्नु भएको छ भने कन्फर्म भयो। मैले किन नायिकाको नाम भनेको थिएन, त्यो कारणले गर्दाखेरि तपाईँकै मुखबाट चाहिँ नि आयो नायिकाको, त्यो कारणले गर्दाखेरि तपाईँले 100% हेरेको छ भन्ने कुरा म ढुक्क भएँ।
मैले हेरेको छु थाहा छैन फेरि।
हाम्रो नवराज सर पहिलोपल्ट पोखरा आउनुभयो है, कस्तो लाग्यो सर पोखरा हजुरलाई?
हजुर सर, यो पोखरा एउटा भनौँ न, भगवान्ले पनि सबै कुरा यहाँ पोखरामै राखिदिनु भएको जस्तो मलाई फिल भयो है।
अरे गजब सर।
किनकि यहाँ पर्यटकीय एउटा आकर्षणको केन्द्रबिन्दु, नेपालको एउटा पर्यटन क्षेत्रको चाहिँ एउटा केन्द्रबिन्दु मलाई त्यो फिल भयो।
हजुर
जति पनि काठमाडौँ, भक्तपुर, ललितपुरमा हेरिटेजहरू छन्, त्यस्तै यहाँ चाहिँ एउटा नेचुरल रिसोर्सको पर्यटकलाई आकर्षण गर्ने धेरै त्यस्ता ठाउँहरूमा घुम्न पाउँदा, रमाउन पाउँदा, तपाईँसँगै यसै गरी यात्रा गर्न पाउँदा, तपाईँको यो मन्द मुस्कान र हाँसोलाई आत्मसात गर्दै अगाडि बढ्न पाउँदा अत्यन्तै खुसी छु।
हजुर,
र म सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने नेपाल तथा नेपाल बाहिर रहनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूलाई चाहिँ एकचोटि चाहिँ पोखरा अवश्य पनि घुम्न आउनको लागि म अनुरोध गर्छु।
thank you. अरे गजब,
विशेष गरी जितुजीलाई
र सँगसँगै हाम्रो जितुजीलाई सम्झिनु भयो भने चाहिँ तपाईँको कुनै पनि समय खेर जाने
उहाँको हाँसोसहित
thank you.
छैन।
मलाई चाहिँ एउटा शङ्का पनि लाग्यो, तपाईँहरूको चाहिँ बिचमा मलाई नसोधिकन मलाई भन्न मन लाग्यो, तपाईँहरूको यो दारी सारी उस्तै उस्तै देखिरहेको छु मैले होइन, कलर उस्तै आइरहेको छ, त्यो कारणले गर्दा तपाईँको केही नाता पर्ने दाजुभाइ त्यस्तो खालको चाहिँ नजिकको केही त्यस्तो सम्बन्ध त छैन नि, त्यो कुरा पनि प्रस्ट्याइदिनु पर्ने भयो।
यसलाई चाहिँ म छोटो शब्दमा प्रस्ट्याउन चाहेँ।
हजुर,
आमा अलग भए पनि हामी चाहिँ दाजुभाइ जस्तै हौँ क्या, सबै नेपाली दाजुभाइ नै हौँ।
सबै नेपाली दाजुभाइ, एकदम सबै नेपाली दाजुभाइ।
एकदम एकदम
सबैभन्दा ठुलो आत्मा हो, आत्मा मिलेपछि सबैजना एक हुन सजिलो हुन्छ। र हाम्रो जितुजीले जति पनि हामीलाई यहाँ पोखरामा स्वागत सत्कार गर्नुभयो, हामीलाई विभिन्न रमणीय स्थलहरूमा घुमाउनु भयो र उहाँको सहकार्य सधैँभरि यस्तै रहिरहोस्, हामीलाई मात्र होइन सम्पूर्ण यहाँ घुम्न आउने पर्यटक मित्रहरूलाई पनि म चाहिँ
हाम्रो ऋषि दाहालजीले नि घुम्नुभयो नि, हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घका चाहिँ उहाँ हाम्रो कास्कीको अध्यक्षज्यू।
कास्कीका अध्यक्षज्यू हुनुहुन्छ, प्लिज तपाईँले पनि केही दुई शब्द राखिदिनु भयो भने चाहिँ अझै बेटर हुन्छ होला सर।
मैले दुई शब्द होइन धेरै शब्द राख्छु। दुई शब्द भनेको हाम्रो शब्दकोशमा हुँदैन भन्ने गर्छौँ कि
दुई शब्द त सकिगयो नि, एक शब्द चाहिँ बोल्ने बित्तिकै सकिसक्यो, दुई
सक्यो।
त्यही भएर
शब्द
ओके,
कहिले हामी दुई शब्द राख्दैनौँ, केही शब्द मात्रै राख्छौँ। धेरै धेरै धन्यवाद हाम्रो राष्ट्रिय सङ्गीत सङ्घका पूर्व कार्य समिति सदस्य पनि हुनु प्यारो भाइ जितु भाइ है। फेरि आउँछु कार्य समिति भनेको छन्, अब फेरि छिटै भेट आउँछु। अत्यन्त के अरे सरल स्वभावको है, कहिले नरिसाउने। मैले लगभग भाइलाई चिनेको 15 वर्षभन्दा बढी भयो। भाइ कहिले रिसाएको मलाई थाहा छैन। 15 वर्ष अघि यस्तै देख्छु, मोटाएको पनि थिएन, कसले पनि थिएन, उस्तै छन् कि त्यसैले जिउ लाग्छ भन्नु पऱ्यो होइन। यस्तै छ जो यसो भिडियो हेर्ने साथीहरूले कमसेकम पोखरा आउँदाखेरि सम्झिनु पर्ने नाम हो जितु है। जितु भाइलाई सम्झिनु भने तपाईँ खुसी हुनुभयो र अरूलाई सम्झिनु के हो भन्न सकिँदैन है, त्यो चाहिँ कन्फर्म हो।
ल सरलाई हामीले सोध्न छुटाएका सरले भन्नै पर्ने कुराहरू के छन् भने प्लिज साथीहरूलाई
यति भन्छ।
है।
आगामी प्रोजेक्टहरूको विषयमा केही कुरा।
मलाई भन्नुभयो विशेष गरी त अब धेरै कुरा गर्नुभन्दा पनि अब यो हामी यो ऊहरूसँग चाहिँ प्रकृतिसँग, पोखराको चाहिँ रमणीय दृश्यसँग र यहाँका चाहिँ वातावरणसँग रमाइरहेको छौँ र तपाईँको हाँसोसँग हामी चाहिँ एउटा लट्ठे भएर अलिकति चाहिँ त्यो कुराहरूमा चाहिँ हामी मग्न मस्त छौँ।
हजुर हजुर, thank you, thank you sir.
अब विशेष गरी धेरै बोल्नुभन्दा पनि यो जुन यात्रा जो चाहिँ हाम्रो यो संस्थागत भन्दा पनि एउटा चाहिँ व्यक्तिगत चाहिँ भ्रमण अथवा चाहिँ औपचारिक भन्दा पनि अनौपचारिक चाहिँ भ्रमण जो चाहिँ एउटा व्यक्तिगत चाहिँ एउटा घुमघामको लागि चाहिँ जुन जितुजीले चाहिँ एउटा वातावरण बनाइदिनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद। र समस्त देश तथा विदेशमा रहनुहुने आदरणीय, पूजनीय, ढोगनीय, माननीय सम्पूर्ण व्यक्तिहरूमा म बिक्रम जङ शाह, जो चाहिँ नि गायक, चलचित्र निर्माता, कलाकार, जो यहाँहरूसँग घुलमिल भएको साथीभाइहरूले धेरैले मलाई चिन्नु भएको छ र घुलमिल नभएको साथीहरूले पनि यदि चाहिँ त्यस्तो खालको मेरो विषयमा चाहिँ जान्न चाहनुहुन्छ, अब मेरो गतिविधिलाई चाहिँ फलो गर्न चाहनुहुन्छ भनेदेखि यहाँहरूले चाहिँ मेरो गीत अथवा मेरो मुभी, मैले बनाएको चाहिँ सिनेमा यहाँहरूले हेरेर कमी कमजोरी औँलाइदिनु भयो भने विशेष गरी चाहिँ नि गाली नै किन नहोस्, त्यो हाम्रो एउटा चाहिँ नि आशिष अथवा चाहिँ त्यसलाई चाहिँ हामी प्रसाद स्वरूप अथवा त्यसलाई चाहिँ हामी चाहिँ एउटा अब के भनौँ त्यसलाई चाहिँ एउटा सन्देश स्वरूप अथवा चाहिँ त्यसलाई एउटा चाहिँ नि भोलिका दिनमा सुध्रिने मौका पाउने अथवा सुधार्ने ऊ सहित चाहिँ नि हामी यहाँहरूसँग चाहिँ नि सहज स्वीकार्नेछु। र धेरै बोलिरहनुभन्दा पनि यो यात्रालाई झन् महायात्रा बनाइदिनु भएकोमा जितुजीलाई धेरै धेरै धन्यवाद। र विशेष गरी कास्कीको अध्यक्ष मेरो भान्जो हाम्रो चाहिँ ह्यान्डसम, अहिलेसम्मकै पोखराको ह्यान्डसमलाई हेर्नुहोस् त पछाडि, पोखरा अहिलेसम्म नै पोखराको ह्यान्डसम त अब यो हावाहुरी आउँदाखेरि पनि भान्जो कता गयो भनेर चाहिँ खोज्नुपर्ने अवस्था थियो। भान्जालाई चाहिँ च्याप्प समातेर आफैले गाडीमा राखेर अथवा आफैले सँगै लिएर हात समातेर भए पनि हिँड्नुपर्ने अवस्था थियो। अहिले चाहिँ अलिक मोटाउनु भएछ, खुसीको कुरो। त्यो कारणले गर्दाखेरि त्यो हावाहुरी आउँदाखेरि पनि राम्रो खालको चाहिँ नि त्यो बतासहरू आउँदाखेरि पनि टेन्सन लिनुपर्ने अवस्था आएन। त्यो फेरि त्यो कारणले गर्दाखेरि ज्याकेटै खोल्नु पर्ला आएन। त्यो कारणले गर्दाखेरि सम्पूर्ण पोखरावासी, सम्पूर्ण कास्कीवासी, सम्पूर्ण गण्डकीवासी र सम्पूर्ण नेपालवासी, सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी शुभचिन्तकहरूमा म बिक्रम जङ शाहको तर्फबाट धेरै बोल्यो होला, तर यसलाई चाहिँ नि अब यो बोल्दै गरेको प्र्याक्टिस भन्ठानेर मानिदिनु होला। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद सर, आफ्नो गहन सुझाव सहित साथीहरूलाई आफ्नो कुरा राखिदिनु भयो। तपाईँहरूको माया, उत्साहजनक प्रतिक्रिया, शुभेच्छा, शुभकामनाको सधैँभरि मलाई अपेक्षा छ। तपाईँहरूको सुझाव नै मेरा अगाडिका दिनका लागि मार्गनिर्देशन हुनेछन्। तपाईँहरूको शुभकामना, तपाईँहरूको धेरै मायाले गर्दा यो पेज धेरै साथीहरूको हातमा पुग्न सफल भएको छ, धेरै साथीहरूको माझमा पुग्न सफल भएको छ। यस्तै किसिमको ऊर्जावान प्रतिक्रिया, मेरा कमी कमजोरीलाई सुझाई यो पेजलाई धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ बिक्रम सरलाई, नवराज सरलाई, ऋषिदालाई धन्यवाद दिँदै हामी अहिलेलाई छुट्छौँ। अगाडिको भिडियोहरूलाई पनि यस्तै किसिमको माया दिनुहोला। धेरै धेरै धन्यवाद।